गुराँसै फुल्छ पाखामा, फुलेको देख्न पाऊँ म। रमाई खर्कमा चौरी डुलेको देख्न पाऊँ म। नयाँ नेपाल हामीले बनाए मात्र बन्नेछ, त्यसैले काममा सारा भुलेको देख्न पाऊँ म। कतै अन्यायमा कोही फसेमा न्याय खोजेर स्वयम्भूका दुवै आँखा खुलेको देख्न पाऊँ म। स्वयम्भूका दुवै आँखा खुलेको देख्न पाऊँ म। नमस्कार, जोजोलोपा। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा यस विषम परिस्थितिमा पनि घरमा बसिरहेका विद्यार्थीहरूलाई विषयगत शिक्षा दिने उद्देश्यले सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 10 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक आइतबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुनेछ। भाइ बहिनीहरू सबैलाई नमस्कार। विद्यालयमा गएर साथीहरूसँग एकै ठाउँमा बसेर पढ्ने रहर त होला, तर यो सम्भावना तत्कालै देखिँदैन। भाइ बहिनीहरू घरमा नै हुनुहुन्छ। घर हाम्रो पहिलो पाठशाला हो। यो विषम परिस्थितिमा मातापिताको आज्ञाकारी बनेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएको शिक्षा कार्यक्रम सुन्ने, हेर्ने, रचनात्मक कार्यहरूमा लाग्दै अध्यापनलाई मन, वचन र कर्मले अगाडि बढाउनु होला है। भाइ बहिनीहरू केही समय खेलौँ, रमाइलो गरौँ। समय विकराल बन्दैछ। घरबाट निस्केर जथाभावी नडुलौँ, स्वच्छ बनौँ, स्वस्थ रहौँ, आफूभन्दा ठुलाको सम्मान गरौँ, आफूभन्दा सानोलाई माया गरौँ भन्ने आग्रह गर्दै हामीले अघिल्लो पाठमा पढेका कुरालाई अलिकति पुनरावृत्ति गर्दै आजको पाठतिर हामी लाग्नेछौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो पाठमा एउटा प्रबन्ध पढेका थियौँ, हाम्रो संस्कृति भन्ने। त्यसमा हामीले नेपाली हिजो आज नेपालका संस्कृतिका नाममा थुप्रै विकृतिहरू देखा परेका छन्। मानिसका भलाइका लागि अपनाइने संस्कृतिमा विकृतिहरू भित्रिनु शोभनीय होइन। संसारले धेरै फड्को मारिसकेको भए पनि हाम्रो संस्कृतिमा विकृतिले प्रवेश पाएका कारण हामीले आशातीत प्रगति गर्न सकेका छैनौँ। नेपाली समाजलाई आज चारैतिरबाट विकृतिले गाँजिरहेका छन्। यसबाट उम्किन सकिएन भने नेपाल र नेपाली संस्कृतिमा थुप्रै सङ्कटहरू आइलाग्न सक्छन्। नेपालमा संस्कृतिका नाममा देखिएका विकृतिहरूमध्ये अन्धविश्वास प्रमुख मानिन्छ। नेपाली समाजमा अन्धविश्वासले अझै जरो गाडेको छ। त्यसले दिन प्रतिदिन विकृतिको रूप लिइरहेको छ। दाइजो, तिलक, बोक्सी, छुवाछुत, बलि प्रथा, छौपडी प्रथा आदि अन्धविश्वासकै परिणति हुन्। यही अन्धविश्वासले गर्दा समाजमा अनेकौं विकृति बढिरहेका छन्। अन्धविश्वासको पछि लाग्दा समाजले गति लिन सक्दैन र समाज झन विकृत बन्दै जान्छ। यस्तै विभेद, शोषण, उत्पीडनको संस्कृति पनि आज नेपाली संस्कृतिमा मौलाएको छ। यसले समाजलाई एकताबद्ध र सद्भावतर्फ डोर्याउनुको सट्टा विखण्डनतर्फ उन्मुख गराइरहेको छ। आज नेपाली समाजमा घुसखोरी, भ्रष्टाचार गर्ने प्रवृत्ति बढ्दो क्रममा छ। यस्तै अर्कालाई दुःख दिएर वा नराम्रो काम गरेर धनी बन्ने चाहना पनि मौलाइरहेको छ। पूजाआजा, चाडपर्व, जन्म, विवाह, मृत्यु आदिमा तडक भडक गर्ने र अनावश्यक खर्च गर्ने प्रवृत्तिले प्रश्रय पाएको छ। यस्ता धार्मिक र सांस्कृतिक उत्सवहरूमा आडम्बर देखाउने, मादक पदार्थ सेवन गर्ने, जुवा तास खेल्ने, झगडा गर्ने जस्ता प्रवृत्तिहरू पनि देखिन थालेका छन्। यस्ता विकृतिहरू नेपाली समाजमा व्यापक बन्दै गएका छन्। संस्कृतिका नाममा देखिएका यस्ता विकृतिहरूले नेपाली समाजलाई प्रगतितर्फ भन्दा अधोगतितर्फ धकेलिरहेको छ। त्यसकारणले आफ्नो संस्कृतिको जगेर्ना गर्नको निम्ति हामी सदा लागि पर्नुपर्छ। सदा हामी संस्कृतिको जगेर्नामा एकताबद्ध भएर लाग्नुपर्छ। विकृति विसङ्गतिहरूलाई हटाउनको निम्ति हामीले हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा अघिल्लो पाठमा पढेका थियौँ। भाइ बहिनीहरू, आज हामीले पढ्ने पाठ छ कथा, बडो रमाइलो मनोवैज्ञानिक कथा लक्ष्मी पूजा। लेखक हुन् गोविन्द बहादुर मल्ल गोठाले। यिनले लेखेको कथा लक्ष्मीपूजा कथा हामी पढ्न गइरहेका छौँ। त्यो कथाको भाव, कथाले भनेका कुराहरू, कथामा देखिएका कुराहरू हामी पढ्न गइरहेका छौँ। त्योभन्दा अगाडि म गोविन्द बहादुर मल्ल गोठाले लक्ष्मीपूजा कथाका लेखक गोविन्द बहादुर मल्ल गोठालेको सामान्य परिचय भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। कक्षा 10 मा अध्ययन अध्यापन हुने विषय लक्ष्मीपूजा कथाका लेखक गोविन्द बहादुर मल्ल गोठाले आधुनिक नेपाली साहित्यका एक चर्चित प्रतिभा हुन्। भाइ बहिनीहरू, विक्रम सम्वत 1979 साल असार 26 गतेका दिन काठमाडौँको ओम बहालमा जन्मेका गोठालेका आमा बुबाको नाम क्रमशः आनन्दमाया मल्ल र रिद्धिबहादुर मल्ल थियो। यिनले आइएससी सम्मको औपचारिक शिक्षा हासिल गरेका थिए। गोठालेले कथा, उपन्यास र नाटकका क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। यिनी मनोवैज्ञानिक कथाकार हुन्। गोठालेका कथा सङ्ग्रहहरू कथै कथा, प्रेम र मृत्यु, बार कथा आदि कथाहरू, पल्लो घरको झ्याल, अर्पणा शीर्षकका दुईवटा उपन्यास र भुसको आगो, दोष कसैको छैन, च्यातिएको पर्दा, भोको घर जस्तो नाट्यकृतिहरू प्रकाशित भएका छन्। भाइ बहिनीहरू, सामाजिक, मनोवैज्ञानिक कथा, उपन्यास र नाटक लेख्ने गोठालेले नेपाली साहित्यमा ठूलो योगदान दिए बापत त्रिभुवन प्रज्ञा पुरस्कार, वेदनिधि पुरस्कार, पहलमान सिंह स्वार पुरस्कार जस्ता सम्मान र पुरस्कारहरूबाट सम्मानित र पुरस्कृत गरिएको थियो। यस्ता विशिष्ट प्रतिभाको मृत्यु 2067 साल मङ्सिर 27 गतेका दिन भएको थियो। मान्छे जतिसुकै राम्रो भए पनि समय आएपछि, काल आएपछि कसैको केही लाग्दो रहेनछ। यसमा लेखनाथ पौडेलले भनेका छन्, भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। भाइ बहिनीहरू, काललाई कसैले पनि रोक्न सक्दो रहेनछ। यस्ता धेरै राम्रा प्रतिभा भएका व्यक्ति गोविन्द बहादुर मल्ल गोठालेलाई पनि कालले लिएर गयो। उनको मृत्यु भयो 2067 साल मङ्सिर 27 गतेका दिन। उनको मृत्युले नेपाली साहित्य जगतमा, नेपाली साहित्यको क्षेत्रमा ठूलो क्षति पुग्यो। भाइ बहिनीहरू, मैले यस लक्ष्मीपूजा कथाका लेखक गोविन्द बहादुर मल्ल गोठालेको सामान्य परिचय भाइ बहिनीहरूलाई अवगत गराएँ।
भाइ बहिनीहरू, अब हामी लक्ष्मीपूजा कथाको केही कुराहरू पढ्नतिर हामी लाग्नेछौँ। यहाँ लाल, मान र प्रेम नाम गरेका तीनजना पात्रहरू, तीनजना बाल पात्रहरूको महत्त्वपूर्ण भूमिका रहेको छ भाइ बहिनीहरू। वास्तवमा यिनले गरेका कुरा लक्ष्मी पूजाको अघिल्लो दिन लाल, मान र प्रेमले आपसमा उत्सुकताका साथ दिल खोलेर कुराकानी गरे। कोही गरिब र कोही धनीका छोरा भए पनि सबैमा तिहारको उत्सुकताको भाव झल्किरहेको थियो। भाइ बहिनीहरू, यस्तो बेला लाल, मान र प्रेमले लक्ष्मी पूजाका लागि उखु, केरा, पूजा सामान, मिठाई किनेर ल्याउने कुरा गरे। उनीहरूका कुरा गराइबाट जताततै लक्ष्मी पूजाको सामग्री जम्मा गर्ने पैसा नहुनेले मन खुम्च्याउनु पर्ने अवस्था पनि देखिन्छ। यस्तै लक्ष्मी पूजा र भाइ पूजामा रमाइलो हुने कुरा पनि उनीहरूले एक आपसमा गरेका छन्। लक्ष्मी पूजाका दिन सबैका घर घरमा बत्ती बालिएको थियो। सबै मानिसहरू लक्ष्मीको पूजा गर्न फलफुल, मिठाई आदि सामान जुटाएर धुमधामसँग मनाइरहेका थिए। जुवा तासमा जम्ने मानिसहरूको हल्ला पनि त्यत्तिकै चर्को रूपमा सुनिन्थ्यो। लालका आफ्ना साथीहरूका घरमा पनि घुमघाम लक्ष्मी पूजा धुमधामसँग लक्ष्मी पूजा भइरहेको थियो। धेरै मान्छेहरू एक आपसमा घुमघाम गरिरहेका थिए, एकले अर्का ठाउँमा गएर हेरिरहेका थिए। लालका आफ्ना साथीहरूको घुमघाम अत्यन्त रमाइलो थियो। आमाले सिपाही दाईले सामान ल्याएपछि लक्ष्मी पूजा गरौँला भन्ने आशा गर्नेकी थिइन्। पहिला लक्ष्मी पूजा कहिले गर्ने भनेर लालले सोद्धा आमाले भनेकी थिइन्, सिपाही दाईले पूजा सामग्री ल्याएपछि लक्ष्मी पूजा गर्नुपर्छ भनेर आफ्नो छोरालाई बताएकी थिइन्। तर उनीहरू चरम गरिबीमा थिए, एउटा सामान्य सामान किन्न सक्ने हैसियतमा पनि उनीहरू थिएनन्। त्यसो त लक्ष्मी पूजा लालकी आमा अत्यन्त ज्वरो आएर थलिएर बिरामी भएर बसेकी थिइन्। 15 दिनदेखि बिरामी भएर थला परेका कारण लक्ष्मी पूजाको सामान जुटाउन सकिने अवस्था थिएन। यसै कारण लक्ष्मी पूजाका दिन सबैतिर रमाइलो भइरहेको भए पनि आफ्ना घरमा सुनसान र अन्धकारले छाएको कारण लाल र उनकी आमा खुसी भएनन्। यो लक्ष्मी पूजाका दिन बजारमा खुबै चहलपहल थियो। सामान किनबेच, सामान किनेर ओहोर दोहोर गरिरहेका थिए। सहरमा जुवा मचिन लागेको थियो। पैसाको छनछन र मारा माराको आवाजले सहरलाई ढाकेको थियो। कोही खल्तीमा पैसा राखेर लुरु लुरु चुरोट तान्दै छिटो छिटो हिँडिरहेका देखिन्थे त कोही कालो मुख लाएर खल्ती टकटक्याउँदै लुरु लुरु हिँडेका थिए। कोही लङ्गुर बुर्जाको जमिरहेको ठाउँमा रमाइलो गरिरहेका थिए भने केटाकेटी त्यही झुमिरहेका देखिन्थे। घर घरमा बत्तीको उज्यालोले ढाकेको थियो। घरका हरेक झ्यालमा दुई दुईवटा बत्ती बालिएका थिए। सबै घरमा बत्ती बालेका कारण उज्यालो देखिन्थे। गल्ली र मूल सडक पनि उज्यालो देखिन्थे। घर घरमा घन्टीको आवाज आइरहेको थियो। पूजा सुरु भएको थियो। केटाकेटीहरू आपसमा मूल ढोकामा लट्ठी लिएर पाल्चामा बलिरहेको दीपको रक्षा गरिरहेका थिए। यसरी लक्ष्मी पूजाका दिन बजारमा खुबै चहल पहल देखिन्थ्यो। लक्ष्मी पूजाका लागि चाहिने सामानहरू धूप, दीप, मिठाई, फुल, माला, अगरबत्ती, अबिर, पैसा आदि सामग्रीहरू जुटाइरहेका थिए। लक्ष्मी पूजामा भव्य यी सामग्रीहरू जुटाएर लक्ष्मीको पूजा आराधना गर्न लागेका थिए। लक्ष्मी पूजामा लक्ष्मीको पूजा गर्यो भने घरमा धनधान्य समृद्धि विकास हुन्छ भन्ने पौराणिक मान्यता रहेको छ भाइ बहिनीहरू। यसरी लालले सबैका घरमा लक्ष्मी पूजा धुमधामसँग मनाएको देख्यो। आफ्नो घरमा लक्ष्मी पूजाको कुनै सोरसार थिएन। पुलिस दाइले सामान ल्याएर आउँछन् र लक्ष्मी पूजा गरौँला भन्ने आमाको आश्वासन पनि खेर गएपछि लाल असाध्यै पिरो लियो। उसलाई हुनसम्म नमिठो लाग्यो। उसले चोरी गरेर ल्याएर भए पनि लक्ष्मी पूजा गरेरै छाड्ने निधो गर्यो। उसले सामानहरू चोरेर भाग्दै कोठामा आई सर्वप्रथम एउटा पाला बाल्यो। उसले दुईवटा पाला चोरेर ल्याएको थियो। उसले चोरेर ल्याएको दुईवटा पेडा, एउटा लड्डु र अबिर तथा फूलले लक्ष्मीको पूजा गर्यो। लालले जानी जानी चोरेर ल्याएका सामानले लक्ष्मी पूजा सम्पन्न गर्यो। भाइ बहिनीहरू, गरिबीमा परेको कारण र बाल मनोविज्ञानमा लक्ष्मी पूजा गरेपछि धनधान्य हुन्छ, धन प्राप्त हुन्छ भन्ने एउटा मान्यता विकास भएको कारणले गर्दा लालले चोरेरै भएर ल्याएर भए पनि लक्ष्मी पूजा सम्पन्न गर्यो। उसको पिता थिएनन्, पिताको प्रसङ्ग यो कथामा छैन भाइ बहिनीहरू। यो कथामा माता हुनुहुन्थ्यो, उनीहरू अत्यन्त गरिब अवस्थामा थिए। माताले अरूको घरमा काम गरेर ल्याएको केही पैसाले आफ्नो उनीहरू दुईजनाको जिन्दगी चलेको थियो। तर आज लालकी माता, लालकी आमा पनि 15 दिनदेखि थलिएर बसेको कारण त्यो घरमा अब आज के खाउँ भरे के खाउँ, एक छाक मकै र एक छाक भोकै बस्नुपर्ने स्थिति सिर्जना भएको थियो भाइ बहिनीहरू। वास्तवमा गरिबीको पीडा कति हुन्छ भन्ने कुरा पनि यस लक्ष्मीपूजा कथाले देखाउन खोजेको छ भाइ बहिनीहरू। यसरी गरिबीले मान्छेलाई कसरी गाँच्छ, गरिबीको रोदन कस्तो हुन्छ भनिन्छ नि, जीवन केवल वसन्त होइन, तुसारे शिशिर पनि हो, फुलै फुलको कालीन होइन, सङ्घर्षमय यात्रा पनि हो। जीवनमा कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, यो एउटा यस्ता प्रकृतिहरू, यो प्रक्रियाहरू चलिरहन्छ। तर सुखपछि दुःख आउनुभन्दा दुःखपछि सुख आउनु जीवन सार्थक बनाउने एउटा महत्त्वपूर्ण माध्यम हो भाइ बहिनीहरू। त्यसकारणले आज यो कथामा लाल अत्यन्त गरिब पात्रको रूपमा, गरिब परिवारमा जन्मिएको पात्रको रूपमा यहाँ सङ्केत गरिएको छ र लालले चोरी गरेर भए पनि आफ्नो लक्ष्मी पूजा सम्पन्न गरेको छ। वास्तवमा लालले यी सामानहरू चोरी गरेर ल्याएर लक्ष्मी पूजा गर्नु, चोरी गर्नु आफैमा खराब कुरा हो, राम्रो होइन। तर उसको बाल मनोविज्ञानमा परेको प्रभाव, उसले बाल मनोविज्ञानमा लक्ष्मी पूजा जसरी पनि गर्नुपर्छ भन्ने कुराको प्रभावले गर्दाखेरि उसले यहाँ चोरी गर्नु अब बेठिक छैन भन्न पनि सक्ने अवस्था देखिँदैन भाइ बहिनीहरू। त्यसकारणले लक्ष्मी पूजा चोरी गरेर ल्याएर भए पनि गरेको छ उसले। लक्ष्मी पूजा गरेर अब धनधान्य समृद्धि हुन्छ भन्ने उसको मनमा परेको छ। त्यसकारणले लालकी आमाले सिपाही दाइले पूजा सामग्री ल्याउँछन् भनेर झुक्क्याउन खोज्नु बिल्कुल उचित थिएन उनलाई। लाल अबोध बालक थियो। आफ्ना टोल छिमेकका साथीहरू जस्तै उसका पनि घरमा झकी झकाउका साथ लक्ष्मी पूजा गर्ने, लक्ष्मीको पूजाका लागि बजारमा किनमेल गरी ल्याउने र धुमधामसँग पूजा गर्ने इच्छा लालको थियो। गरिबीको मार खेपिरहेका लाल र उसकी आमाको घरको आर्थिक अवस्था दयनीय रहेको छ। 15 दिनदेखि थला परेकी कतैबाट पनि आर्थिक स्रोत जुट्ने अवस्था थिएन। केही समयका लागि भए पनि छोरो लाललाई झुक्क्याउन उसले सिपाही दाईले पूजा सामग्री ल्याउँछन् र पूजा गरौँला भनी, तर धेरै समय बित्दा पनि सिपाही दाई नै आयो, न सिपाही दाई आयो न पूजा सामग्री जुट्यो। आफ्नो इच्छा पुरा नहुने भएपछि लालले चोरी गरेरै भए पनि लक्ष्मीको पूजा गरेरै छाड्यो। त्यसकारण आमाले यथार्थ कुरा नभन्दा लालले अपराध गर्न बाध्य भयो। आमाले अबोध बालकप्रति त्यसरी ढाँट्ने काम गर्नु हुँदैन थियो। बालकलाई ढाँट्यो भने त्यसको धेरै ठुलो असर पर्छ। आमाले अबोध बालकप्रति ढाँट्नु उचित थिएन। वास्तवमा लालकी आमाले सिपाही दाईले पूजा सामग्री ल्याउँछन् भनेर झुक्क्याउन खोज्नु पटक्कै उचित थिएन। यथार्थता कुरो गरेको भए हुन्थ्यो। लालले पनि त्यो कुरा बुझ्थ्यो, हामीसँग पैसा छैन, गरिबीमा छौँ। बालकलाई गरिबीका कुराहरू सुनायो भने, दुःखका कुराहरू कहानीहरू सुनायो भने त्यो बाल मनोविज्ञानले पनि बुझ्छ। जब बालकले दुःखको अनुभूति गर्छ तब उसले धेरै ठुलो प्रगतिहरू गर्छ भन्ने धेरै उदाहरणहरू छन् भाइ बहिनीहरू। त्यसकारण दुःखै दुःखमा जिउनुपर्छ, दुःखै दुःखमा बाँच्नुपर्छ भन्ने कुरा होइन। तर दुःख पर्छ जिन्दगीमा, धेरै दुःखहरू पर्छन्, त्यो दुःखसँग लड्न सक्नुपर्छ अनि पछि सुखको बाटो अवश्य आउँछ भन्ने कुरालाई बाल मनोविज्ञानमा हामीले बुझाउन सक्नुपर्छ, हामीले ती कुराहरू बुझ्नुपर्छ। यहाँ पनि बाल मनोविज्ञानले परेको असरको बारेमा चाहिँ स्पष्ट रूपमा देखाइएको छ भाइ बहिनीहरू। वास्तवमा गोविन्दबहादुर मल्ल गोठाले आधुनिक नेपाली कथा साहित्यका एक चर्चित प्रतिभा हुन्। उनी सामाजिक यथार्थमा आधारित मनोवैज्ञानिक कथा लेख्ने कथाकार हुन् भाइ बहिनीहरू। उनको लक्ष्मीपूजा बाल मनोविज्ञान प्रयोग भएको सफल कथा हो। काठमाडौँको निम्नवर्गीय पारिवारिक जीवनसँग सम्बन्धित यस कथामा बालकहरूका सरल भावनालाई अभिव्यक्त गरिएको छ। काठमाडौँको कुनै टोलमा तिहारको रमझम सुरु भएको छ। त्यस टोलको एउटा गरिब परिवारमा बिरामी आमा र बालक छोरो लाल मात्र छन्। तिहारको सामान बोकेर आउने जानेको ताती छुट्छ। सबैतिर रमाइलो तिहार आएको छ। तर ती आमा छोराको घरमा आर्थिक दुरवस्था र गरिबीको जालोले ढाकेको छ भाइ बहिनीहरू। साहु महार्जनको सेवा नगरी दैनिक गुजारा चलाउन नसक्ने आमा छोराको घरको आर्थिक अवस्था ज्यादै नाजुक छ। त्यसमा पनि आमा 15 दिनदेखि बिरामी परेर सुतेकी छन्। लक्ष्मी पूजाको दिन छर छिमेकका केटाकेटीका आमा बुवाले लक्ष्मी पूजाका लागि सामग्री जुटाउँछन् र लक्ष्मीको पूजा गर्छन्। चारैतिर यस्तो रमाइलो र उज्यालो छाएको बखतमा बिरामी आमाको छोरो लाल आफ्नो थोत्रो अँध्यारो घरलाई चहकिलो बनाउन उत्साहित भएको प्रसङ्गलाई बडो मार्मिक रूपमा प्रस्तुत गरिएको छ यस कथामा। भाइ बहिनीहरू, मूलत बालबालिकाहरूको आफ्नै सहज समाज हुन्छ र उनीहरूको आफ्नै रमाइलो संसार पनि हुन्छ। त्यस्ता बालकहरूमा पनि इच्छा र आकांक्षा लुकेका हुन्छन्। बाल मानसिकता सामाजिक सांस्कृतिक बाध्यताले नराम्रा असर पर्न सक्ने र त्यस्ता परम्पराको निरन्तरताका लागि बालकले चोरेर भए पनि सन्तुष्टि प्राप्त गर्ने कुरा देखाउँदै बाल मानसिकताको यथार्थ विश्लेषण यस कथामा गरिएको छ। भाइ बहिनीहरू, गरिब धनी भन्ने जस्ता केही कुरा थाहा नभएका त्यस्ता बालक इच्छा र आकांक्षा पुरा नहुँदा विकृति उत्पन्न हुन जान्छ भन्ने तथ्यलाई कथाकारले देखाएका छन्। पुलिस दाईले पूजा सामग्री ल्याउँछ र लक्ष्मीको पूजा गरौँला भन्ने आमाको आश्वासन पुरा नभएपछि लालले चोरी गरी ल्याएर भए पनि पूजा सामग्री जुटाउँछ र लक्ष्मी पूजा गर्दछ। यसरी उसले अपराधी काम गरेर भए पनि आफ्नो इच्छा पुरा गर्दछ। यस घटनाले बालकहरूको इच्छा पुरा गरिदिन नसक्दा त्यसले विकृति पूर्ण कार्य गर्न सक्छ भन्ने कुरालाई यस कथामा मूल रूपमा देखाइएको छ। भाइ बहिनीहरू, वास्तवमा हामीले बाल मनोविज्ञानलाई बुझ्न सक्नुपर्छ। जहाँ बाल मनोविज्ञानलाई हामीले बुझ्न सक्दैनौँ त्यसले धेरै ठुलो समस्याहरू उत्पन्न गराउँछ। त्यसमा धेरै समस्याहरूले जकिडिएको हुन्छ। वास्तवमा हामीले यस लक्ष्मीपूजा कथामा पनि बाल मनोविज्ञानलाई पारेको प्रभावको बारेमा स्पष्ट बुझ्न सक्छौँ। लालको अवस्था, पारिवारिक पृष्ठभूमि र उनले लक्ष्मी पूजा गर्नको निम्ति गरेको कार्यले गर्दाखेरि यो बाल मनोविज्ञानमा परेको एक किसिमको प्रभाव हो भन्ने कुरा हामी स्पष्ट बुझ्छौँ। त्यसैले भाइ बहिनीहरू, हामीले कहिले पनि बाल मनोविज्ञानमा असर पर्ने खालका कुराहरू गर्नु हुँदैन। ढाँट्ने, छल्ने, झुटो बोल्ने कुराहरू बालकसँग गरियो भने त्यसले धेरै ठुलो नराम्रो समस्याहरू उत्पन्न गराउँछ भन्ने कुरा पनि यस कथामा स्पष्ट देखाइएको छ। यो बाल मनोवैज्ञानिक कथा हो र हामीले लक्ष्मीपूजा कथालाई यहीँ अन्त्य गर्न चाहन्छौँ। भाइ बहिनीहरू, वास्तवमा लक्ष्मीपूजा कथामा एउटा बाल मनोविज्ञानको चित्रण गरिएको छ। यो कुरालाई तपाईँहरूले ध्यान दिएर राम्रोसँग मनन गर्नुहोला, फेरि पनि यसलाई अध्ययन गर्नुहोला, यहाँ भनेका कुराहरूलाई टिपोट गर्दै अगाडि बढ्नुहोला भन्दै आज प्राविधिक मित्रले समय सकिएको जानकारी गराइसक्नु भएको छ। अब हामी फेरि अर्को आइतबार यही समयमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। भाइ बहिनीहरूको, तपाईँहरूको तपाईहरूको परिवारको सबैको दिन शुभ रहोस्, राम्रो बितोस्, सबैलाई स्वास्थ्य लाभ होस्, कसैलाई पनि अस्वस्थ हुनु नपरोस्, अस्वस्थताको प्रतिकूल प्रभाव नपरोस् भन्ने कामना गर्दै आज यो पाठ यहीँ अन्त्य गर्न चाहन्छु। भाइ बहिनीहरू, लक्ष्मीपूजा कथाको मूल भाव लेखेर ल्याउन आग्रह गर्दै आज यहाँहरू सामु बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्, जय होस्, मङ्गल होस्, कल्याण होस्। जो जो लोपा।